आदरणीय दर्शक महानुभाव नमस्ते, म सत्यनारायण मानन्धर माउन्टेन टेलिभिजनमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभाव, यति बेला भने हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, जुन यहाँ धमाधम निर्माण कार्य भइरहेको छ। मेरो पछाडिपट्टि यो टावर देख्न सक्नुहुन्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यो टावर हो र यहाँ निर्माणको कार्य चलिरहेको छ र यो छिटोभन्दा छिटो नै सञ्चालनमा आउनेछ। आज भने हामी यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहिले सम्पन्न भएर यो सुचारू हुनेछ र यसको क्षेत्रफल कति छ र यसको लागत कति लागेको छ, कहिले सम्पन्न हुँदैछ भन्ने विषयमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका योजना प्रमुखसँग कुरा गर्नेछौँ भने यसै गरी यस क्षेत्रका नागरिकसँग यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्नाले उहाँहरूलाई के फाइदा हुन्छ, कतिको खुसी हुनुहुन्छ र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यहाँ तयारी भइसकेपछि यहाँको विकासमा के कस्तो योगदान पुग्नेछ भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर आजको यो कार्यक्रम प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यति बेला भने हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यो परियोजनाको कार्यालयमा छौँ र यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका क्षेत्रफल कति छन्, कति लागतमा यो निर्माण भइरहेको छ, कहिलेसम्म निर्माण हुन्छ, यसका के कति काम बाँकी रहेका छन् र यो निर्माण गर्ने क्रममा के कस्ता व्यवधानहरू आयो, यिनै विषयवस्तुको बारेमा कुराकानी गर्न यति बेला भने म यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका योजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीज्यूको नजिक आइपुगेको छु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हस्, धन्यवाद।
योजना प्रमुखज्यू, यो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको क्षेत्रफल समग्रमा कति होला?
यसको आयोजना सुरु हुनभन्दा अगाडि करिब 287 बिघा क्षेत्रफलमा यो आयोजना सुरु भएको थियो र बिचमा करिब नेपाल सरकारले 500 बिघा क्षेत्रफल चाहिँ अधिग्रहण गर्ने गरेर सूचना जारी गर्यो र समग्रमा अहिले हेर्दाखेरि चार किल्लाभित्रको टोटल क्षेत्रफलको हिसाबले हेर्दा 810 बिघा क्षेत्रफल चाहिँ अहिले यो विमानस्थल छ।
जस्तो हजुरले भन्नुभयो 810 बिघा क्षेत्रफल छ र यो जग्गा अधिग्रहणको कुरो पनि भयो र यो जग्गा अधिग्रहण गर्ने बेलामा के कस्ता समस्याहरू आए र यो अधिग्रहण सबै सम्पूर्ण रूपले टुङ्गिसक्यो कि सकेको छैन?
करिब करिब हामीले अधिग्रहणको 97-98% अधिग्रहणको कामहरू हामीले गरिसकेको अवस्था छ। यद्यपि केही जुन मुआब्जा सम्बन्धी कामहरू हामीले निरन्तर पनि अगाडि जारी राखेको काम हो। यसमा मुख्यतया के छ भन्दा जुन चाहिँ भनौँ न नेपाल सरकारसँग दोहोरो परेका किताहरू, उहाँहरूको सेवाग्राहीहरूको घरयासी मुद्दाका कारण रोक्का रहेका कुराहरू भयो। विभिन्न निकाय जस्तै विमानस्थल आयोजनाभन्दा अन्य आयोजनाहरू अन्य निकायहरूबाट पनि भनौँ न रोक्का रहेका क्षेत्रफलहरू भए, यी विभिन्न समस्याहरू भएका फाइलहरू चाहिँ हामीसँग अझै पनि पेन्डिङ अवस्थामा छन्। यद्यपि केही समयमा यो टुङ्गिने क्रममा पनि भएको हामीले बुझिरहेछौँ र त्यो बाहेक चाहिँ जुन करिब करिब 600 625 जति घरधुरीहरू स्थायी रूपमा बसोबास गरिरहेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जुन करिब करिब आधाको सङ्ख्यामा 300 प्लसको हाराहारीमा चाहिँ स्थानान्तरण भइसकेको अवस्था छ। उहाँहरूले घर भत्काएर पूर्ण रूपमा चाहिँ स्थानान्तरण भइसकेको अवस्था छ भने केही चाहिँ हजुरको स्थानान्तरणको क्रममा रहेको कारणले गर्दाखेरि चाहिँ मुआब्जा सम्बन्धी कार्यहरू करिब करिब टुङ्गिएको अवस्थामा भए पनि लगभग कन्टिन्यू नै छ भन्नुपर्छ।
अनि म यसैमा जोड्न चाहेँ, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको लागि कुल लागत कति रहेको छ होला?
अहिले यसमा मुख्यतया विमानस्थलमा दुईवटा ठेक्का सम्झौताहरू छन्। त्यसमा जुन 2015 जनवरी 15बाट सुरु भएको चिनिया निर्माण कम्पनीको जुन हामी ICB 01 contract भन्छौँ, जुन चाहिँ करिब 6 अर्ब 82 करोडको भ्याटसहित 6 अर्ब 82 करोडको लागनी हो। त्यसपछि जुन चाहिँ ICB 02 भनेको जुन चाहिँ यो एरोथाई कम्पनी हो, थाइल्यान्डको एरोथाई कम्पनीले त्यसको काम चाहिँ अहिले जारी राखेको अवस्था छ र त्यसको करिब 50 करोडको जम्मा दुईवटा ठेक्काहरू चाहिँ अहिले चालु अवस्थाका ठेक्काहरू हुन्।
यो निर्माण कहिलेसम्म सम्पन्न हुन सक्ला अथवा यो अन्तर्राष्ट्रिय विमानस्थल कहिलेबाट सञ्चालनमा आउन सक्ला?
अब यसमा मुख्यतया भौतिक संरचना निर्माणतर्फको कामहरू धेरै नै अगाडि बढिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मुख्य बाँकी कामहरू भनेको विदेशी प्राविधिक आएर जोड्नुपर्ने र टेस्टिङ कमिसनिङ गर्नुपर्ने केही चाहिँ हाइली टेक्निकल स्किलफुल मान्छे चाहिने चाहिँ कामहरू बाँकी छन्। त्यसले गर्दाखेरि विदेशी दक्ष प्राविधिक ल्याउनको लागि नेपाल सरकारबाट पनि र हाम्रो निकायहरूबाट, नागरिक उड्डयन प्राधिकरणबाट पनि पहलहरू भएको छ र उहाँहरू आउने कुराहरू पनि केही चाहिँ जानकारीमा आएको छ। लगभग फेब्रुअरीको अन्तिमसम्ममा केही जनशक्ति आउने भन्ने कुरा पनि छ। तर कस्तो छ भन्दा विदेशी प्राविधिक जनशक्तिहरू सम्पूर्ण रूपमा हामीलाई आवश्यक पर्ने जनशक्तिहरू आयोजना स्थलमा नआउने बेलासम्म चाहिँ ठ्याक्कै हामीले विमानस्थलको निर्माणको कार्य अथवा ह्यान्डओभर यति नै समयमा गर्छौँ भन्ने कुरा यकिन गर्न अलिकति अप्ठ्यारो छ। यद्यपि हामीले अहिलेको अवस्थामा उपकरण जडान र केही फिनिसिङका कामहरू मात्रै बाँकी कामहरू हुन् र प्राविधिकहरू आइसकेपछिको अवस्थामा मात्रै हामीले एक्ज्याक्ट चाहिँ कति समयमा आयोजना सम्पन्न हुन्छ भन्ने कुराहरूको जवाफ दिन सकिन्छ।
यसैमा मैले अर्को कुरा पनि जोड्न चाहेँ हजुरलाई। जस्तो यो योजना सम्पन्न भइसकेपछि यहाँ उडानहरू सुचारू त हुने नै छन्। जस्तो यो अन्तर्राष्ट्रिय विमानस्थल भएको हिसाबले यहाँ अन्तर्राष्ट्रिय स्तरबाट आउने विमानहरू हुन्छन्, यहाँ कस्ता कस्ता खालका विमानहरू अवतरण हुन सक्ला यो विमानस्थलमा र यहाँबाट उडानको लागि चाहिँ स्वीकृतिहरू लिइसकिएको छ कि छैन अन्तर्राष्ट्रिय जगतमा?
यो जुन सबभन्दा पहिले स्वीकृतिको कुरा गर्नुभयो, सम्भवतः केन्द्रीय लेभलको कुरा हो होइन। मैले आयोजना लेभलमा आयोजनामा चाहिँ कुन किसिमका जहाजहरू उडान अवतरण गर्न सक्छन् भन्ने कुराको मात्रै मैले जवाफ दिन सक्ने भएँ। त्यसले गर्दाखेरि अहिले सामान्य बुझाइमा हेर्दाखेरि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने सबै किसिमका जहाजहरू सुरक्षित रूपमा उडान अवतरण गर्न सक्छन् होइन। त्यो भनेको जस्तै नेपाल एयरलाइन्सको अहिले जुन वाइड बडी जहाजहरू छन्, हामी एयरबस 330 भन्छौँ, त्यो क्याटेगोरीको अथवा बोइङ 777-200 सिरिज जहाजहरू चाहिँ सुरक्षित रूपमा उडान अवतरण गर्न सक्छन्।
जस्तो यिनै अन्तर्गत जेट विमानहरू पनि यहाँ आउन सक्छन् कि सक्दैनन्?
होइन, त्यो त जेट इन्जिनहरू भइसकेको नै लगभग अहिले इन्जिनहरूको जुन अपग्रेडेसन हुँदै जाँदा अहिले अब जेट इन्जिनहरू नै बढी युज हुन्छ होइन। त्यो भएर अभियसली यो चाहिँ नसक्ने भन्ने कुरै भएन।
माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका आम दर्शक महानुभाव र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जाउँला अथवा विदेशबाट अवतरण गरौँला, आफ्ना आफन्तीहरू आउलान् भनेर बसिराख्नुभएका दर्शक महानुभावहरूलाई तपाईँ योजना प्रमुख भएको नाताले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त यो आयोजनाको बारेमा थोरै भए पनि होइन, यो मेरो आफ्नो भनाइहरू र आयोजनाको अहिलेसम्म भएका गतिविधिहरूको बारेमा मैले यहाँहरूलाई जानकारी गराउन पाएँ। सबैभन्दा पहिला यहाँलाई धन्यवाद। र सम्पूर्ण टेलिभिजन हेर्ने श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा एकदमै यो विमानस्थल हामीलाई अत्यावश्यक विमानस्थल थियो र विभिन्न समस्याको बावजुद सबैको सहयोगले गर्दाखेरि चाहिँ हामीले यो विमानस्थल अहिलेको अवस्थामा ल्याउन सकेका छौँ। यसमा एउटा सामान्य मजदुरदेखि एउटा केन्द्रीय लेभल नेपाल सरकारदेखि सबैको त्यसमा चाहिँ जिम्मेवारी उति नै छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्था भनेको अब जुन पछिल्लो समय कोभिडको कारणले गर्दा विदेशी दक्ष प्राविधिक जनशक्तिहरू आउन नसकेको कारणले गर्दा हामीले सोचेअनुसार उपकरण जडानका कामहरू अगाडि बढाउन नसकेको कुरा पक्कै हो। त्यसले गर्दा चाहिँ अब विदेशी प्राविधिकहरू ल्याउनको लागि हामीले गर्नुपर्ने आयोजनाको लेभलले केन्द्रीय हाम्रो हेडक्वार्टर राष्ट्रिय गौरव आयोजना जुन सिनामङ्गलमा छ मेरो तालुक अफिस, त्यो बाहेक मन्त्रालयबाट विभिन्न मन्त्रालय पनि विभिन्न मन्त्रालयहरू यसमा सम्बन्धित हुनुहुन्छ, उहाँहरूले पनि धेरै पहल गरिरहनु भएको छ। सम्भवतः छिटै नै उहाँहरू आउने भन्ने खालको कुराहरू पनि छ। र कस्तो छ भन्दा उहाँहरू आउने मिति मात्रै भन्दा पनि उहाँहरू नेपाल आइसकेपछिको मात्रै समय चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ। किन भन्दा केही विदेशी प्राविधिकहरू आउने क्रममा बिचमै समस्या भएर उहाँहरू रोकिएको पनि अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब विमानस्थल एउटा सम्पन्न हुने चरणमा छ, यद्यपि केही प्राविधिक कामहरू बाँकी छन् र त्यसको लागि चाहिँ हामी समन्वय गर्दै अगाडि बढिरहेछौँ र अहिलेसम्म यो आयोजनालाई चाहिँ एउटा सम्पन्न हुने, करिब करिब सम्पन्न हुने चरणमा ल्याउनको लागि सहयोग गर्नुहुने सबैलाई चाहिँ मेरो विशेष धन्यवाद छ भन्न चाहन्छु।
हस् योजना प्रमुखज्यू, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति बेला हामी भैरवा स्थित गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमै छौँ र यसको रिपोर्टिङ गरिरहेका छौँ र देख्न सक्छौँ यतापछि अहिले भर्खरै बुद्ध एयरको डोमेस्टिक एयर काठमाडौँबाट आइसकेको छ र अहिले यो पुरानो गौतम बुद्ध विमानस्थलमा भने काठमाडौँदेखि मात्रै प्लेन आउने गर्दछ, राष्ट्रिय स्तरका डोमेस्टिक प्लेनहरू मात्रै आउने गर्दछन् भने अब यो जुन गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट जुन बन्दैछ यो केही दिनमा सञ्चालन आएपछि यहाँ विदेशबाट अन्तर्राष्ट्रिय स्तरबाट पनि सिधै प्लेनहरू यहीँ आएर ल्यान्ड हुनेछ भने यस क्षेत्रका जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई निकै सजिलो हुनेछ। काठमाडौँ झरेर काठमाडौँदेखि फेरि आफ्नो गन्तव्यसम्म जानुपर्ने छैन भने यस क्षेत्रका बासिन्दालाई निकै नै सहज हुनेछ। र हामी यति बेला भने लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत सिद्धार्थ नगरपालिका भैरवामा रहेको यो गौतम बुद्ध विमानस्थलमा छौँ र पुरानो गौतम बुद्ध विमानस्थलमा भने डोमेस्टिक राष्ट्रिय स्तरका प्लेनहरू मात्रै आउने गर्दछन् भने छिटै नै अब यहाँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट तयार भइसकेपछि अन्तर्राष्ट्रिय स्तरबाट नि यहाँ प्लेनहरू आएर ल्यान्ड हुनेछन् र हामी यही विषयवस्तुको सेरोफेरोमा रहेर आजको यो विषयवस्तु हजुरहरू समक्ष प्रस्तुत गरिरहेका छौँ।
आदरणीय दर्शक महानुभाव, यति बेलासम्म हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत सिद्धार्थ नगरपालिका भैरुवामा रहेको जुन नवनिर्मित भइरहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यसैको विषयमा कुराकानी गरिरहेका छौँ। त यति बेला मेरो साथमा हुनुहुन्छ समाजसेवी तथा यस भैरुवा क्षेत्रको सिद्धार्थ रेडक्रसको उपशाखाका संस्थापक अध्यक्ष समाजसेवी गोपालराज भण्डारी। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
हजुर, रेड क्रसमा पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि लाग्नुभएको छ, यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। अहिले जुन यो सिद्धार्थनगर भैरवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, यो विमानस्थल बन्नाले समग्रमा यो भैरुवा क्षेत्रको अथवा यो रूपन्देही क्षेत्रको सिद्धार्थ नगरपालिका र यस आसपास क्षेत्रका जनमानस नागरिकहरूलाई प्रत्यक्ष के लाभ होला अथवा यो क्षेत्रको विकासमा के टेवा पुग्ला जस्तो लाग्छ हजुरलाई?
धन्यवाद। सर्वप्रथम त यो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल बनेकोमा यस क्षेत्रका सम्पूर्ण बासिन्दाहरू अत्यन्त खुसी छन् र त्यो यसको निर्माणले यस क्षेत्रको विकासको द्रुततर विकासको लागि अत्यन्त हर्षित पनि छन् र भविष्यमा यसको चाहिने फल प्राप्त गर्न पनि लालायित छन्। र यस अन्तर्राष्ट्रिय विमानस्थल बन्ने क्रममा जुन सुरुमा चाहिने केही ढिलाइ हुन गएको थियो र अहिले द्रुत गतिमा भएर यो विकासको क्रममा अगाडि बढ्दैछ र यो अन्तर्राष्ट्रिय विमानस्थलको सुरुवात भएपछि यो क्षेत्रले आर्थिक स्तरमा अत्यन्त ठुलो फड्को मार्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यस क्षेत्रमा अहिले यही अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध विमानस्थललाई हेरेर यहाँका व्यापारी बुद्धिजीवी, यहाँका जनताले धेरै आशा गरेर यहाँका व्यापारीहरूले, यहाँका उद्योग धन्दा उद्योगीहरूले धेरै उद्योगहरू स्थापना गर्दै गइरहेको छन्। चाहे त्यो होटलको क्षेत्रमा ठुला ठुला 5 स्टार 4 स्टार होटलहरू यहाँ निरन्तर रूपमा दिन प्रतिदिन खुलेर धेरै ठुलो लगानी भइरहेको छ। र अन्य व्यापार, अन्य रेस्टुरेन्टहरू, उद्योग व्यापारहरू, सिमेन्ट कारखानाहरू, अन्य उद्योगहरू भएर यो क्षेत्रको एकदम बृहत्तर रूपमा यसले आर्थिक रूपमा फड्को मार व्यापार व्यवसाय वृद्धि हुन्छ। र अर्को क्षेत्र भन्दाखेरि हामीसँग यो टाँसिएको हाम्रो एउटा मित्र राष्ट्र भारत जुन यति ठुलो विशाल जनसङ्ख्या ओगटेको छ र त्यसमा पनि यो उत्तर प्रदेश हामीसँग एकदमै नजिक बोर्डरको रूपमा रहेको 22 करोड जति जनसङ्ख्या भएको क्षेत्र एउटा राष्ट्रको बोर्डर भएको हुनाले यो प्रदेश यसबाट पनि हामीले ठुलो आर्थिक रूपमा ठुलो त्यहाँका व्यापारीहरूसँग एउटा व्यापार वृद्धि गरेर र पर्यटन भित्र्याएर र यस क्षेत्रमा चाहिने यो क्षेत्रको विकासमा अत्यन्त ठुलो टेवा पुग्ने र वृद्धि हुने विश्वास लिएको छु। र अझ यो अन्तर्राष्ट्रिय विमानस्थलले गर्दाखेरि यहाँबाट पहिला पहिला बाहिर जान अलिकता डाइरेक्ट फ्लाइट नभएको हुनाले अब अलिकता कनेक्टिभ भएर जानुपर्ने थियो। अब यहाँ भएपछि यसले यो पुरा यो क्षेत्र भारतको अझ यहाँबाट डाइरेक्ट विदेशबाट आउनुभन्दा पनि भारत र विदेश लगायत डाइरेक्ट अब फ्लाइट हुने भएको हुनाले यहाँको जानुपर्ने यात्रुहरूलाई जुन बाहिर विदेश जानुपर्ने, इन्डिया जानुपर्नेलाई जति समस्या थियो त्यो अब डाइरेक्ट त्यो पनि कमी हुन्छ र यो क्षेत्रमा अझै ठुलो विकास हुँदै जान्छ। र अब झन् यो लुम्बिनी केन्द्रबिन्दु लुम्बिनी भएको हुनाले यो अब एउटा यो भारतले र नेपालले पनि एउटा बुद्ध सर्किट भनेर जुन यसरी लग्दैछ र एउटा यसको विकास गर्दैछ र यस हिसाबले पनि यस क्षेत्रमा यो एउटा पर्यटन व्यवसाय अझ बढी रूपमा फस्टाउँदै अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएको छौँ। र यस्तै अन्य क्षेत्रहरूमा पनि यस्तो लगानी बढ्दै जाने र यस क्षेत्रको विकास हुने ठुलो सम्भावना हामीले देखेका छौँ।
हस्, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धन्यवाद छ।
मैले भनिसकेको छु उसलाई हिजो ल्याउँछु भनेको छु, नभए त यस्तो गर्दै नि हुन्छ क्या। कम्प्लेक्स छ काम, कहाँ एयरपोर्ट बन्छ यार।
मेरो नाम यसिम गुरुङ।
हजुर,
म यहाँ एयरपोर्ट, ठ्याक्कै एयरपोर्ट गेट अगाडि हाम्रो यहाँ रेस्टुरेन्ट चलाएर बसिरहेको छु म।
ए हजुर, रेस्टुरेन्ट व्यवसाय पनि हुनुहुन्छ।
हजुर हजुर
र जस्तो तपाईँ रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ, अहिले यो भैरवामा जुन यो गौतम बुद्ध विमानस्थल छ, यहाँ नवनिर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बन्दैछ।
हजुर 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 हजुर।
यो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दा तपाईँहरूलाई कस्तो लागिरहेछ?
राम्रो, एकदम राम्रो। आफ्नो गाउँठाउँमा होइन, आफ्नो ठाउँमा यत्रो इन्टरनेसनल भनेको एउटा ठुलो प्रोजेक्ट होइन, भन्दा सबै रमाइलो लागेको छ। हामी सबै खुसी नै छौँ यो कुरामा होइन। हामी एकदम उत्साह पनि छौँ। यही तरिकाले हामीले अब के गर्नुपर्ने हो, हाम्रो सहयोग पनि यहाँ भइरहेको छ, हाम्रो काम पनि भइरहेको छ होइन। के के गर्नुपर्ने, कस्तो कस्तो गर्नुपर्ने हो, कसरी हिँड्नुपर्ने हो। अब यस्तो नयाँ एयरपोर्ट बनेपछि अब हाम्रो ठाउँ विकास भइरहेको छ, हामीलाई एकदम खुसी लागिरहेको छ।
जस्तो हिजोको दिनमा यहाँ गौतम बुद्ध विमानस्थल हुँदा पनि प्लेनहरू त आउँथे नि, अब त झन् अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। अब कस्तो होला जस्तो लाग्छ? यो ठाउँको विकास कस्तो होला जस्तो लाग्छ? यो ठाउँको जग्गा जमिनको भाउहरू बढे जस्तो लाग्छ कि लाग्दैन? आगामी दिनमा यो अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि हजुरहरूले यो क्षेत्रले, एयरपोर्ट क्षेत्रले अथवा भैरवावासीको कतिको प्रगति उन्नति होला जस्तो लाग्छ?
यसो हेर्दाखेरि त अब अभियसली त्यो विकास त हुने नै भयो। अब एयरपोर्ट बनेपछि, ठुलो एयरप्लेन आएपछि होइन, इन्टरनेसनल जस्तो कुरा भनेको चान्चुने कुरा होइन। सबै ठाउँको सबै देशको मान्छे आएर यहीँ ओर्लिने, झर्ने, चढ्ने ठाउँ हो। विकास त अभियसली हुन्छ नै, स्योर नै हो त्यो त होइन। हामीलाई अब के भन्नु, अब त्यसमा लागि अब एकदम हामी पनि एकदम उत्सुकता छौँ होइन, बढिरहेको छ। अब त्यसको लागि अब के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने, हिँड्नुपर्ने हो, अब हेर्दै जाउँ के के हुन्छ अब होइन। परिस्थितिले के के मोड ल्याउँछ त्यो अनुसार काम गर्ने हो। त्यसै के विशेष।
हस्, धन्यवाद छ हामीसँग कुराकानीको लागि।
हजुर, हस्, धन्यवाद।
मेरो नाम अमित कुमार गुप्ता हो।
अनि अमित कुमारजी, हजुरको बसाइ कहाँ?
मेरो बसाइ यहीँ वार्ड नम्बर 4मा एयरपोर्टै।
एयरपोर्टमा हो। ए, तपाईँ यही एयरपोर्टको स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
जस्तो अहिले यो भैरवा गौतम बुद्ध विमानस्थल छ, अब यो नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ, लगभग लगभग यसको 90% काम पनि सकिसकेको छ।
हजुर हजुर सकिसक्यो। हजुर
अब केही दिनमा नै यो सुचारू पनि हुनेछ।
हजुर।
यो अन्तर्राष्ट्रिय विमानस्थल बन्दा तपाईँ यहाँको स्थानीय बासिन्दा भएको नाताले तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई धेरै खुसी फिल लागिरहेछ होइन, एउटा गाउँठाउँमा बनिरहेको एयरपोर्ट, यसमा चाहिने हाम्रो चाहिने एकदम सहमति, खुसी नै छौँ हामी अरू।
जस्तो तपाईँ खुसी त हुनुहुन्छ, तर यो हिजोको दिनमा एयरपोर्ट बन्ने बेलामा यहाँ जग्गाका कुरा थिए, जग्गा अधिक्रमणको कुरा थियो, त्यस्तो बेलामा यो स्थानीय बासिन्दाले केही अप्ठ्यारो पारे कि पारेन यहाँ?
हजुर हजुर, नाइ केही पनि पारेन, केही पनि पारेन।
केही पनि पारेन।
हजुर
तपाईँहरूको कस्तो सहयोग रह्यो इन्टरनेसनल एयरपोर्ट बन्नेमा?
होइन, हामीले नि अब जस्तो अब हाम्रो अब सहयोग त हामीले पनि धेरै नै गरेछौँ, अब गर्ने ठाउँमा त गरिएकै छ सहयोग त।
अनि तपाईँ खुसी हुनुहुन्छ?
हजुर एकदम, किन खुसी नहुनु, अब आफ्नो गाउँठाउँमा बनिरहेको एयरपोर्ट होइन, भोलि हामीलाई पनि धेरै राम्रो हुन्छ यो बनिसकेपछि।
अब यो एयरपोर्ट बन्नाले यो तपाईँको ठाउँको के के विकास भएको जस्तो लाग्छ तपाईँलाई?
ठाउँको त विकास त अब धेरै भइरहेको छ होइन, अब बाटोहरू हेर्नुहोस् तपाईँले, तपाईँ आफूले पनि हेर्न सक्नुहुन्छ, विकासको लागि त धेरै राम्रो छ।
अनि जग्गा जमिनको मूल्य पनि बढेछ होला नि यहाँ,
हजुर हजुर, अलिअलि त अब अलिकति फरक परिहाल्छ पहिलाभन्दा, अब इन्टरनेसनल एयरपोर्ट अगाडि भनेपछि अलिअलि त भइहाल्छ त्यो एकदम।
जस खुसी हुनुहुन्छ। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
मेरो नाम सुनिता गुरुङ।
हजुर, कहाँ बस्नुहुन्छ तपाईँ?
भैरवा एयरपोर्ट, गौतम बुद्ध एयरपोर्ट।
यो एयरपोर्टमै बस्नुहुन्छ, गौतम बुद्ध एयरपोर्टमा।
हजुर
अनि यो गौतम बुद्ध एयरपोर्ट त पुरानो एयरपोर्ट पनि भयो होइन, अब अहिले फेरि नयाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, लगभग लगभग तयार हुन पनि लागिसकेको छ।
हजुर हजुर
अब यो सञ्चालनमा आएपछि यहाँको स्थानीय बासिन्दाहरूलाई के फाइदा होला जस्तो लाग्छ?
हजुर।
कतिको खुसी हुनुहुन्छ अथवा दुखी हुनुहुन्छ, के छ हजुरको विचार?
हामी त खुसी नै छौँ नि एयरपोर्ट बनेपछि। अब यहाँको व्यवसायीहरू राम्रो हुन्छ, होटलहरू चल्छ, राम्रो हुन्छ यहाँको व्यवसायहरू, जग्गा जमिनहरू सबै चिज राम्रो हुन्छ।
जग्गा जमिनहरू राम्रो हुन्छ, जे होस् तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर, खुसी छौँ हामी।
हस्, धन्यवाद छ यहाँलाई।
हवस् त।
स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको परिचय पाउन,
म राजेन्द्र थापा छेत्री, भैरवा वार्ड नम्बर 7 जनपथ निवासी।
तपाईँ भैरुवा निवासी हुनुहुन्छ।
हजुर,
अनि जस्तो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ नि भैरुवामा, थाहा छ नि होइन?
थाहा छ।
यो बन्दा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम भैरवाको लागि निकै गौरवको कुरा हो यो। यसले चाहिँ भैरवाको समग्र विकासमा एक किसिमको टेवा दिन्छ।
यसले कस्तो कस्तो खालको टेवा देला जस्तो लाग्छ अथवा भैरुवाको विकासमा यसले कस्तो खालको भूमिका निर्वाह गर्ला जस्तो लाग्छ?
यसले सबभन्दा पहिलो भूमिका निभाउने भनेको गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा चाहिँ बौद्ध दर्शनमा आधारित रहेका पर्यटकहरू यहाँ मजाले आउनेछन् र साथमा चाहिँ अब लुम्बिनी भयो, लुम्बिनीको साथसाथमा रामग्राम स्तूप जहाँ चाहिँ गौतम बुद्धको अस्तु राखिएको छ, ती बौद्ध मार्गीहरूको लागि यो एयरपोर्टले चाहिँ आउन र जानलाई एकदम निकै सजिलो पुर्याउनेछ। साथसाथै लुम्बिनी अञ्चलभित्र भएका विभिन्न किसिमका पर्यटन क्षेत्रहरू पनि प्रचुर मात्रामा छन्। त्यो पर्यटन क्षेत्रलाई पनि उकास्नको लागि निकै महत्त्व गर्छ र हेर्न लायक दृश्यको साथसाथमा यहाँका रहेका होटल व्यवसायहरू र पर्यटनमा आधारित भएर उत्पादन गर्न सकिने सामग्रीहरूको उत्पादनको वृद्धिमा पनि र रोजगारीको वृद्धिमा पनि निकै टेवा दिन्छ।
हस्, हामीसँग कुराकानीको लागि यहाँलाई धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, यति बेला हामी भैरुवामै छौँ र हामीले सिद्धार्थनगर भैरुवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन छिटै सञ्चालनमा आउँदैछ, तयारी अवस्थामा पुग्न पुग्न लागिसकेको छ, यही विषयमा रिपोर्टिङ गरिरहेका छौँ। र यतिखेर हामी भैरुवाको व्यापारिक क्षेत्रको मुटु मानिने यो ब्याङ्क रोड एयरपोर्ट नजिकै गल्ला मण्डीभन्दा यतापट्टि छौँ र देख्न सक्छौँ यहाँ फेन्सी पसलहरू छ। हामी यो एयरपोर्ट बन्न लागेको विषयमा यहाँका व्यापारीहरूसँग कुरा गर्नेछौँ र यतिखेर म एउटा फेन्सी पसलमा पसेको छु। सायद यो पसलको नाम उत्सव हब भन्ने मैले देखेँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर नमस्कार,
अनि हजुरको परिचय पाउन।
म चाहिँ शम्भुमान श्रेष्ठ।
हजुर,
हजुर, मेरो पसल उत्सव फेसन हब, ब्याङ्क रोड, हामी यहीँ छौँ।
ए अनि जस्तो हजुर यो ब्याङ्क रोडमा चाहिँ यो फेन्सी पसल गरेर बस्नुभएछ, हजुरलाई थाहा होला नि यहाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तयारी अवस्थामा पुग्न लागिसकेको छ, केही दिनमा नै यो सञ्चालनमा आउन लागिरहेको छ, हजुरलाई जानकारी छ नि?
हजुर हजुर छ,
अनि यो अन्तर्राष्ट्रिय विमानस्थल यहाँ बन्न लाग्दा, भैरुवा क्षेत्रमा बन्न लाग्दा तपाईँ यहाँको एउटा स्थानीय बासिन्दा व्यापारी पनि हुनुहुन्छ, कस्तो अनुभव गरिराख्नु भएको छ?
राम्रो लागिरहेको छ। अब हाम्रो सहर विकासको क्रममा अगाडि बढ्दैछ होइन, अनि र हाम्रो अब भनौँ भविष्यमा केही राम्रै व्यापार व्यवसाय पनि फस्टाउला, यो टुरिस्टहरू आउला, पर्यटन व्यवसाय पनि राम्रो होला होइन। अब यो कोरोनाको पिरियडबाट गुज्रिसकेको माहौलमा त्यसले चाहिँ एयरपोर्ट बनिदिएर अझै राम्रो मतलब व्यापार व्यवसायदेखि लिएर हरेक क्षेत्रमा पर्यटन व्यवसाय र सबैतिर राम्रै होला जस्तो होप छ। हजुर
जस्तो पहिला पनि विमानस्थल त थियो यो गौतम बुद्ध विमानस्थल भनेर थियो भैरुवा।
हजुर हजुर
पहिला यहाँको डोमेस्टिक जस्तो काठमाडौँदेखि मात्रै प्लेनहरू आउने गर्दथे भने अहिले अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसकेपछि विदेशबाट बाहिरबाट पनि सिधै यहाँ आउने हुनेछ।
हजुर हजुर।
त्यस्तो हुँदाखेरि कतिको फरक पर्ला तपाईँहरूको बिजनेस व्यवसायमा?
अब धेरै थोरै त फरक त परिहाल्छ हजुरको होइन, र बाहिरबाट आउने मान्छेहरूमा त केही न केही व्यापार व्यवसायहरूमा त फरक पर्नै जान्छ। मान्छेहरू आउनुहुन्छ, स्टे गर्न सक्नुहुन्छ, यहाँ होटल व्यवसायहरू पनि चल्न सक्छ। त्यस्तै गरेर हामीलाई पनि थोरै धेरै थोरै टेवा त पुगिहाल्छ। समग्र क्षेत्रमा भन्नुपर्दा टेवा त पुगिहाल्छ, सबैलाई राम्रै होला जस्तो हुन्छ। हजुर
वास्तवमा यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेर हजुर खुसी हुनुहुन्छ?
हजुर, खुसी छौँ, राम्रो छ, मतलब डेभलप हुँदैछ नेपालमा बिस्तारै, हाम्रो भैरवामा पनि डेभलप हुँदैछ।
हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुराकानीको लागि।
हजुर हस्, thank you.
यो बिचबिचमा नि हुन्छ फेरि थुप्रो, ऊ त्यहाँ बिचरा काम गर्दैछ, ऊ त्यहाँ बसेर हेर्नुहोस् गएर गर्नुपर्ने हो।
त आदरणीय दर्शक महानुभाव, यति बेला मेरो साथमा हुनुहुन्छ पर्यटन तथा होटल व्यवसाय जुन यो सिद्धार्थनगर भैरुवाको पुरानो होटल व्यवसाय हुनुहुन्छ नरेश लाकोलजी। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्ते, धन्यवाद।
अनि हजुर त यस क्षेत्रकै पुरानो होटल तथा पर्यटन व्यवसायी, अहिले सिद्धार्थनगर भैरुवामा नै अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट खुल्दैछ, सञ्चालनमा छिटै आउने भनेको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदा यस भैरुवा क्षेत्रका, यस क्षेत्रका होटल व्यवसाय तथा पर्यटन व्यवसायहरूलाई के कस्तो टेवा पुग्छ होला, यसो बताइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्नु नै हामी भैरवावासीको लागि धेरै हर्षको कुरा हो र अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा सञ्चालन आयो भने हामी पर्यटन व्यवसायीहरू अहिले एकदम कोरोनाको मारमा हामी अति नै दयनीय अवस्थामा छौँ र हामी आशावादी छौँ कि यदि भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल छिटो सञ्चालनमा आयो भने हामी होटल व्यवसायीलाई अति नै सहयोग र व्यापार पनि धेरै वृद्धि हुन्छ भन्ने हामी आशा गरेका छौँ। र एउटा कुरा के भइरहेछ भने हामी हाम्रो देशमा जुन अन्तर्राष्ट्रिय विमानस्थल को काम ढिलाइ भइरहेछ, अब म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हामी भैरवावासीलाई भनौँ या होटल व्यवसायीलाई उकास्नको लागि छिटो भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइदिनु भएको भए हामी सरकारप्रति अति नै कृतज्ञता हुन्थ्यौँ। त्यसकारण म सरकारसँग अनुरोध गर्दछु छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइदिनु हुन म अनुरोध गर्दछु।
जस्तो यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि पर्यटन तथा होटल व्यवसाय त फस्टाउने नै भयो हैन। अर्को कुरा जस्तो यो क्षेत्रका समग्र यो क्षेत्रका बासिन्दा अथवा यो सँगै जोडिएको नौतुना, भारत, युपी, उत्तर प्रदेशका जनमानस नागरिकहरूलाई पनि सजिलो हुने थियो। यसरी यो होटल व्यवसाय मात्रै नभएर अरू सर्वसाधारण जनमानसलाई के फाइदा पुग्ला, के टेवा होला जस्तो लाग्छ हजुरको विचारमा?
सर्वप्रथम त यो क्षेत्र मतलब लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि सबभन्दा यो क्षेत्र मात्रै होइन, पश्चिम र यो तराई क्षेत्रका जति पनि हाम्रा नेपाली दाजुभाइहरू विदेशमा रोजगारको लागि जानुहुन्छ उहाँहरूलाई काठमाडौँ नगएर यहाँबाट आफ्नो गन्तव्यमा पुग्नलाई धेरै सजिलो हुन्थ्यो। र हामी होटल व्यवसायीलाई त सुनमा सुगन्ध, हामी त यति हर्षित छौँ कि अब भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्छ, हाम्रो पर्यटन व्यवसाय फस्टाउँछ भने हामी अति हर्षित छौँ। र अब यहाँका सम्पूर्ण इन्डियाको नागरिकलाई, हामी भैरवावासीलाई अरू व्यापार पनि हामी पस्टाउँछौँ। जस्तै मान्छेको फ्लो धेरै भएपछि होटल चल्छ, रेस्टुरेन्ट चल्छ, दोकान जस्तै किराना पसल चल्छ, किराना पसल चलेपछि कपडाहरू चल्छ, सबैलाई अति राम्रो हुन्छ। त्यसकारण हामी एकदम आशावादी छौँ।
हस्, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यति बेला मेरो अगाडिपट्टि हुनुहुन्छ डायमन्ड फ्यामिली रेस्टुरेन्टका सञ्चालक द्वय दुर्गा प्रसाद पाण्डे र प्रेम पाण्डेज्यू। र प्रेम पाण्डेजी जो होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि पाण्डेजी, हजुर रेस्टुरेन्ट तथा होटल व्यवसायी पनि हुनुहुन्छ र पूर्व होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको अध्यक्ष पनि हुनुहुन्छ। अहिले जुन यो भैरवामा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब सञ्चालनमा आउन लागिरहेका छ, लगभग लगभग 90% तयारी पनि भइसकेको छ र अब छिटै नै सञ्चालनमा आइरहेको छ। यो सञ्चालनमा आउँदाखेरि होटल रेस्टुरेन्ट व्यवसायीहरूलाई के कस्तो खालका टेवा पुग्ला, तपाईँको विचारमा कस्तो लाग्छ?
अत्यन्तै सान्दर्भिक सवाल चाहिँ उठान गर्नुभएको छ। यो रूपन्देहीको सवालमा हेऱ्यो भने यो एयरपोर्टलाई टार्गेट गरेर विभिन्न चाहिँ होटल व्यवसायीहरूले आफ्नो लगानी चाहिँ ठुलो मात्रामा चाहिँ खर्च गरेको चाहिँ अवस्था हो र बिचमा यो कोरोनाको कारणले गर्दा, यो विश्वव्यापी कोरोनाको कारणले गर्दा सम्पूर्ण क्षेत्रहरू चाहिँ ठप्प रह्यो। यसमा होटल तथा रेस्टुरेन्ट व्यवसायीहरू पनि अछुतो रहन चाहिँ सकेनन् र सबैभन्दा बढी मार चाहिँ हाम्रो होटल तथा रेस्टुरेन्ट व्यवसायीले परेको भन्ने कुरा म आफूले चाहिँ बुझेको छु, वास्तविकता पनि त्यही हो। र हामी अहिले अलिकति आशाको किरण छाएको छ देशमा, यो कोरोनाको भ्याक्सिन पनि आयो भनेर सरकारले भनिराखेको अवस्थामा र एयरपोर्टमा करिब करिब 90% काम सकिसकेको भन्ने सुन्नमा अलि धेरै पहिला पनि आएको थियो। र हामी के चाहन्छौँ भने यो चाहिँ एयरपोर्ट चाहिँ एकदम छिटोभन्दा छिटो यो चाहिँ सरकारले सञ्चालनमा ल्याओस् र यसबाट पक्कै पनि देश विदेशबाट आउनुहुने पाहुनाहरू होटल व्यवसायको निम्ति धेरै राम्रो हुन्छ। उहाँहरूको आगमन भयो भने र यहाँ चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो भने आगमन चाहिँ बढ्नेछ, अन्तर्राष्ट्रिय स्तरमा पनि र राष्ट्रिय स्तरमा पनि यसले आगमन बढाउनेछ र यसको फल पक्कै पनि होटल व्यवसायलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट पर्ने हामीले विश्वास लिएका छौँ।
हस्, धन्यवाद छ यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव, यति बेलासम्म हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला सिद्धार्थ नगरपालिकामा रहेर सिद्धार्थ नगरपालिका भैरुवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको विषयवस्तु प्रस्तुत गरिरहेका थियौँ। यो नयाँ एयरपोर्ट बन्नाले यहाँका सर्वसाधारण जनमानसलाई के कस्तो टेवा पुगेको छ र यहाँका पर्यटन व्यवसायीहरू, स्थानीय बासिन्दा कतिका खुसी छन् र यो एयरपोर्टको क्षेत्रफल कति रहेको छ, कति लागतमा तयार हुँदैछ, कहिलेसम्म सम्पन्न हुन्छ भन्ने विषयमा पनि हामीले यस गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टका आयोजनाका आयोजना प्रमुखज्यूसँग पनि कुराकानी गरिसकेका छौँ। यिनै जानकारीको साथ आजको लागि माउन्टेन टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्र लुम्बिनी प्रदेशबाट क्यामेरामा प्रशान्त मानन्दरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्दर पनि यहाँहरू माझबाट बिदा चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।